दिन हराए पनि र पनि मैले अब छोरीको लागि पनि स्वीकार्नुपर्छ,
अब यदि म अर्कैसँग गएकै हो भनेर अर्को केटासँगै थियो भने चाहिँ के गर्ने? स्वीकार्ने तपाईँ?
नानीको लागि त स्वीकार्नुपर्छ।
कञ्चन हो नाम? भन्नु भन्नु, यो भिडियो हेरिरहेको छ भने तपाईँको श्रीमती कञ्चनलाई
जहाँ भए पनि आइदेऊ घरमा, नानी विचलित नपार्देऊ। अब तिमीले त्यसरी आफ्नो गलत बाटो चुनिहाल्यौ र पनि तिमीलाई म अझै माफी दिन्छु, आइदेऊ नानीको लागि भए पनि तिमीलाई म स्वीकार्नु पर्ने हुन्छ।
स्वीकार्नु पर्ने हुन्छ। अनि
मैले भात नखाएको 7 दिन भइसक्यो।
आमा बुढी गएपछि श्रीमतीको 7 दिनसम्म चाकसम्म धोएर श्रीमानले माया गर्यो। अनि अझै अर्को कुरो के रहेछ भने श्रीमतीले झगडा गर्दाखेरि श्रीमानको यो कपाल सपाल उखालेर अहिले टाक्लु बनाइदिएको भनेर चाहिँ यहाँ श्रीमानले पनि भन्यो हो, तपाईँको टाक्लु बनाइदिएको हो अनि चाक पनि धोइदिएको।
सुत्केरी मैले सबै त्यो गरिदिएको र पनि उसले त्यस्तो माया बुझेन क्या।
कति दिन? कति दिन?
7 महिना
ए 7 महिना पो, 7 दिन होइन, 7 महिनासम्म चाक धोएर शुद्ध श्रीमतीलाई माया गर्नुभयो है। तर अहिले उक्त श्रीमती कहाँ गयो? कहाँ गयो भनिदिनुहोस्।
अब कहाँ गयो नि, अब
कति दिन भयो सम्पर्कविहीन भएको?
7 दिन भएको छ
अचम्मको कुरा छ, यदि म तिमीलाई छोडेर गएँ भने 20 लाख दिन्छु भनेछ श्रीमतीले श्रीमानलाई। नभन्दै श्रीमतीले छोडेर गयो अनि 20 लाख भन्ने कुरा चाहिँ अहिलेसम्म दिएको अवस्था रहेन रहेछ। अब जानु पनि कोसँग गएछ भन्दाखेरि अन्तरेसँग अरे। अनि अन्तरेले चाहिँ कसरी लगेछ भन्नुहुन्छ भने यता बिर्तामोडमा चाहिँ बसपारमा 3वटा घर छ अनि ताप्लेजुङमा पनि छ, एकदम सम्पत्तिवाला हो, उसले त 20 लाख दिन सक्छ भने पनि भन्ने खालको कुराहरू पनि गरेछ। अब अचम्म नमान्नु होला, 20 लाख दिन्छु टेन्सन नगरी बस भन्दै भाग्ने श्रीमती अहिले सम्पर्कविहीन भएपछि यहाँ श्रीमानले खोजिरहेको अवस्था छ। अब 20 लाख दिन्छ दिँदैन त्यो अलग कुरा भयो, तर बिजोग चाहिँ उहाँ जुन उहाँको श्रीमती कञ्चन तामाङ राई चाहिँ फरार भएपछि बच्चाको बिजोग छ। उहाँ बिचरा 10 रुपियाँको चाउचाउ खाएर दिनभरि काम गर्ने मान्छे अहिले न काम गर्न जान सक्यो, अहिले बच्चा हेरेर बस्नुपर्ने अवस्था आयो। तपाईँलाई भनेकै हो 20 लाख दिन्छु भनेर?
भनेको त्यसले।
ए अँ, अनि त्यसपछि म जान्छु नै भन्यो। त्यो अन्तरेको चाहिँ कतिवटा घर छ अरे?
खोइ 3टा भन्छ, ताप्लेजुङमा छ अरे, धनी छ, धनी छ अरे।
धनी। अँ अँ, तर अन्तिममा कस्तो सुन्नुभयो? कोठाबाट निकालिदिएको
कोठा निकालिदिएको, मातेर रक्सी त्यसलाई नपिए हुँदैन, रक्सी त्यसलाई एनी टाइम चाहिन्छ अरे।
अन्तरेलाई।
अन्त रक्सी त्यो रक्सी बिगाएर हुँदैन, रक्सी चाहिँ चाहिरहन्छ अरे।
अनि त्यो अन्तरेलाई त पहिला पनि भेट्नु भएको रहेछ, अनि 2 बक्सिङ पनि हिर्काउनु भएछ त।
भेटेर कुटेको थिएँ र पनि मैले चान्स चाहिँ दिएको थिएँ होइन।
अँ, के विषयमा कुटेको?
त यिनीहरूले फेसबुकमा मेरो बुढीलाई माचिङ्ने रन्डीको छोरी त बोक्सी होस् कि क्या मेरो सपनामा आइरहेको तोक्सेस तोकेको जस्तो हुन्छ देख्छु त भनेको थियो।
अँ अँ
अनि त्यो एसएमएस चाहिँ पढेको र त्यसले डिलिट गर्यो। तर मैले चाहिँ त्यो एसएमएस मैले फास्ट खोजेर पढेँ।
अँ
त्यो एसएमएस चाहिँ मैले दिमागमा राखेको थिएँ।
अँ
ठ्याक्कै म चारैलीबाट कामबाट आएँ, साइकलबाट सुइँ आएँ। यस्तो हेरेको त छोरीले ऊ अन्तरे भन्न थाल्यो। अनि यस्तो ढोकाबाट हेरेको मास्क लगाएको थियो, अनि भित्र हेरेको कालो नै कालो छ, कालो नै कालो छ त, यो त कालो त होइन, फेसबुकमा त गोरो छ,
ए अँ अँ, काले थियो अन्तरे?
फेसबुकमा गोरो छ, फेरि बाहिर त कालो देखेको थियो, भित्र त कालो देख्छ यसो गरेर।
अँ, अन्तरे भित्र कहाँ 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 भेट्नुभएको?
अनि बाहिर उसैको ससुरालमा
ससुरालमा? तपाईँको ससुरालमा? आमामामा, आएको त्यहाँ डाइरेक्ट। तपाईँको बुढी कहाँ थियो त्यतिखेर?
ऊ बाहिर ब्रेन्चमा बसेको थियो।
ससुराली घरमै थियो? आमामामामा, कस्तो त।
अनि
अनि तपाईँको ससुरालीमा तपाईँ के अरे अन्तरे पनि आइपुग्यो, तपाईँ पनि पुग्नुभयो। ओहो, अनि ऊ चाहिँ के भन्दै आएछ त्यहाँ?
त्यो चाहिँ अब यिनीहरूलाई अब मलाई थाहा छैन, त्यो के गर्दै आयो मलाई केही थाहा छैन।
अँ, ससुराले चाहिँ के भन्यो? को के?
त्यहाँबाट के निस्क्यो भने, निस्क्यो त भाइ हेर्नु त अनुहार भने, सुइँ निक्ल्यो, मभन्दा अग्लो छ नि त।
अँ अँ अँ
अनि यसो गरेर हेरेँ, मास्क खोल खोल भाइ भने मास्क खोल, मा त चुप रन्डीको छोरो भनेर त्यहीँ मैले बजाइदिइहालेँ।
अँ, अन्तरेलाई तपाईँको बुढीलाई सोध्नु भएन यो अन्तरे चाहिँ के गर्नु यहाँ आयो आएको भनेर?
मैले सोधेको तर के भन्नु त अब केही त भनेन।
के भन्यो तपाईँको बुढीले? के भनेन?
बाउले भन्यो मेरो साथी हो, मलाई भेट्न आएको भन, त्यति मात्रै हो।
ए ए त्यसो भनेछ। ल ठिक छ, अब बाँकी कुरा के कसो हामी उहाँसँगै कुरा गर्छौँ। अन्तरे भन्ने बित्तिकै आफै बुझ्नु होला, अन्तरेले यहाँ जन्तरे गरिसकेको अवस्था छ। दर्शकवृन्द, श्रीमती निगार खान्छु भनेर निस्केको निस्केको निस्केकै भयो अनि अहिले लापत्ता छ भने यी बाउ छोरी चाहिँ आफ्नो श्रीमती खोज्दै खोज्दै उहाँ सडक सडक हिँडिरहेको अवस्था छ। तपाईँको श्रीमतीको नाम के भन्नुभयो?
कञ्चन तामाङ।
कञ्चन तामाङ। तपाईँको चाहिँ?
राई।
राई हो। के नाम तपाईँको?
कुमार राई।
कुमार राई। तपाईँको श्रीमतीले के भनेर छोडेको र गएको रे?
त्यही अब माइतबाट निगार खान्छु भनेर 2 बजीतिर हिँडेको अरे, त्यहाँदेखि हराएको हराइ हो।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
म काममा थिएँ।
के काम गर्नुहुन्छ?
म यस्तै घर बनाउने काम, मजदुर।
घर बनाउने काम? मजदुर। अहिले कति दिन भयो श्रीमती हराएको चाहिँ?
आज सोमबारदेखि हराएको, आज 7 दिन।
7 दिन भयो।
7।
कहाँ छु भन्थ्यो, के भन्थ्यो?
उसले भन्छ मेरो कल रिसिभ गर्दैन, अरूकोबाट कल गर्दाखेरि म के अरे गएकै हुँ भनौँ। अनि मैले कति रुएँ, कति चिच्याएँ,
यता हेरेर बोल्नु न। अनि केही भनेन तपाईँले रोएर कराउँदा बोल्दा पनि?
जेसुकै गर जे गर मलाई केही नभन्, त्यसरी भनौँ।
अहिले छोरी र तपाईँ मात्रै हुनुहुन्छ। तपाईँ कामबाट आउँदाखेरि श्रीमती अरूसँग पनि बोल्थ्यो?
एकचोटि बोल्थेँ मैले, चान्स पनि दिएको थिएँ, माया लागेर चान्स दिएको थिएँ। हुन त उसलाई मैले सानोमा बिहे गरेको, चान्स दिएको थिएँ। अब त्यसो नगरे भनेको थिएँ, उसले पनि मानेको थियो, गरेको थिएन, बोल्न छोडेको थियो। फेरि केटाले दुनियाँ आइडी बनाएर, टिकटक आइडी बनाएर फकाएको छ।
माइत चाहिँ कहाँ हो तपाईँको ससुराल चाहिँ?
मेरो माइत यो लक्ष्मीपुर यता झाप लक्ष्मीपुर स्कुल पछाडि पर्छ ससुराली।
ससुराल चाहिँ? अनि ससुरालीहरूले चाहिँ के भन्दैछन्?
ससुरालीबाट त खोजी नि दिने गर्दिनँ भन्दैछ।
तपाईँ चाहिँ खोज्न कहाँ कहाँ जानुभयो? त्यो चिया नटेको
खोज्नु त मैले कति खोजेँ खोजेँ,
कहाँ कहाँ जानुभयो?
के बुधबारे हरे बुधबारे 4 चोटि गएँ, दमक पनि गएँ एकचोटि,
भेट्नु भएन।
पत्तै लागेन।
अनि तपाईँको घर चाहिँ कता
मेरो घर यहाँ अर्जुनधारा 6 पर्छ।
हो? उसले पहिला पनि म निस्केर जान्छु भन्थ्यो?
उसले कुनै बेला रिसले भन्थ्यो
के के भन्थ्यो?
म तँलाई छोडेर जान्छु भन्थ्यो। अनि मैले भन्थेँ अब यदि छोडेर मलाई अरूको साथमा गइस् भने, म जिस्केर भन्थेँ, यदि गएछ भने तेरो शरीरको जसले तेरो शरीरलाई जसले टच गर्छ त्यसको रुपियाँ के अरे पैसा चाहिँ 5 करोड चाहिँ दिनुपर्छ मलाई भन्थेँ मैले जिस्केर। यसले भन्थ्यो त्यत्रो त तँलाई कसले दिन्छ अरे, 20 लाख रुपियाँ भइदियो भए भन्ने कुरा गर्दै थियो।
अनि 20 लाख चाहिँ दिन्छ अरे?
खै दिन्छ थाहा छैन मलाई चाहिँ होइन। र पनि हप्ता दिन हराए पनि र पनि मैले अब छोरीको लागि भने स्वीकार्नुपर्छ,
अब यदि म अर्कैसँग गएकै हो भनेर अर्को केटासँगै थियो भने चाहिँ के गर्ने? स्वीकार्ने तपाईँ?
नानीको लागि त स्वीकार्नुपर्छ।
भनेपछि स्वीकार्ने नै हो तपाईँ।
कञ्चन त जहाँ भए पनि आइज घरमा,
कञ्चन हो नाम? भन्नु भन्नु, यो भिडियो हेरिरहेको छ भने तपाईँको श्रीमती कञ्चनलाई
जहाँ भए पनि आइदेऊ घरमा, नानी विचलित नपार्देऊ। अब तिमीले त्यसरी आफ्नो गलत बाटो चुनिहाल्यौ र पनि तिमीलाई म अझै माफी दिन्छु, आइदेऊ नानीको लागि भए पनि तिमीलाई म स्वीकार्नु पर्ने हुन्छ।
स्वीकार्नु पर्ने हुन्छ। अनि
मैले भात नखाएको 7 दिन भइसक्यो,
आमा बुढी गएपछि अनि 7 दिनसम्म के खाँदै बस्नु भएको छ?
के गरौँ र, मन भुलान्त रक्सी खाँदै बस्थेँ।
श्रीमतीले छोडेर गएपछि 7 दिनसम्म भात खानु भएको छैन, रक्सी मात्रै खाइराख्नु भएको छ। ओहो, योभन्दा पहिला त राम्रैसँग काम गरेर तपाईँले राम्रैसँग पैसा दिनुहुन्थ्यो होला नि त।
पैसा त अब पैसामा राम्रो एक रुपियाँ पैसा लाग्दैन थियो होइन। अब तपाईँले कमाउँथे, सबै दिन्थे। उसले मलाई 10 रुपियाँको एउटा केही भोला किनिदिए भन्दा पनि किनिदिँदैन थिएँ। उसले के अरे उसले आफै गर्थे, आफै के आफ्नो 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 जे चाहिन्छ त्यसले त्यही किन्थे। मैले उसलाई सबै थोक पुरा गरिदिएको थिएँ। मैले सुख राखेको थिएँ। सानोमा म सुखलाई 9 वर्ष राखेँ, त्यसलाई सुक्खमा राखेको मैले।
हजुर।
एउटा सिङ्को धरे पनि मैले बात के अरे भाँच्नु लगाएको थिइनँ,
अनि उसले एक्कासी त्यो तपाईँले यति धेरै माया गर्नुहुँदो रहेछ, एक्कासी चाहिँ कसरी छोडेर गयो? त्यो दिन तपाईँहरूको ठाकठाठुटु केही भएको थियो
थिएन। हामी सल्लैले त हामी के अरे ससुरे ल्याएको, सल्लैले
सल्लाहले? तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
ल्याएको काम के अरे त्यहाँदेखि म काममा गएँ।
ससुरालीदेखि काममा जानुभयो?
उसले 50 रुपियाँ दिएको थियो, के अरे 10 रुपियाँको चाउचाउ खाएर काम गरेँ दिनभरि।
अहो, दिनभरि 10 रुपियाँको चाउचाउ खाएर काम गर्नुभयो। अनि तपाईँ काममा जानुभयो?
अनि उसलाई 40 रुपियाँ ल्याएर फेरि दिएँ, के अरे 40 रुपियाँ ल्याइदिएको थिएँ।
ए, उसले 10 रुपियाँ दियो, के अरे 50 रुपियाँ दियो, 10 रुपियाँको चाउचाउ खानुभयो, भरे 40 रुपियाँ फर्काएर ल्याउनु भयो।
मान्छे फरार। आउँदा आउँदा मान्छे पनि छैन।
त्यो 40 रुपियाँ फिर्ता दिन्छु भन्दा मान्छे छैन। ओहो, हेर्नुहोस् यो भिडियो उहाँको श्रीमती कञ्चनले हेर्दै हुनुहुन्छ भने यति सोझो श्रीमान, तपाईँले 50 रुपियाँ दिनुभएछ, 10 रुपियाँको चाउचाउ खाएर 40 रुपियाँ फर्काएर लिएर आउँदाखेरि तपाईँ हुनुहुन्न थिएछ। अब कहाँ जानुभयो होइन? अब यति राम्रो छोरी छ, छोरीको नाम के हो?
सृष्टि।
सृष्टि। मम्मीले चाहिँ कहाँ जान्छु भन्नुहुन्थ्यो?
अन्तरेसित।
अन्तरे? कहाँको अन्तरे?
ए नदिल्ली भयो।
को? नदिन लिम्बू?
अर्कोसित।
नवीन कि के नाम भन्नुभयो?
भन्नु त।
नरेन लिम्बू।
नरेन। अनि त्यो नरेन लिम्बू आउँथ्यो त्यहाँ घरमा?
आउँदैन कि आउँदैन थिए।
तपाईँले चाहिँ कसरी चिन्नुभयो नरेन लिम्बूलाई चाहिँ?
मलाई थाहा भएन नि त, मैले फोटो देखेँ नि त त्यसको।
ए, कसको फोनमा?
मम्मीको।
मम्मीको फोनमा। अनि मम्मीले भेट्न जानुहुन्थ्यो?
जानु कहिलेकाहीँ जानुहुन्थ्यो, जानु हुँदैन थियो।
ए, तपाईँले चाहिँ देख्नु भएको छ कि छैन नरेन लिम्बूलाई?
छ।
कहाँ देख्नु भएको?
त्यसको फोटो पनि देखेको छु।
ए, अनि मम्मीले फोन नगरेको, तपाईँसँग नबोलेको कति दिन भयो?
5 दिन।
ए हो। अब यो भिडियो मम्मीले देखिराख्नु भएको छ, तपाईँको मम्मीलाई के भन्ने, कसरी बोलाउने?
त
बोलाउनु एकचोटि, हेरिराखेको छ।
मम्मी आउनु भन्नु न।
मम्मी आउनु, बाबाको यहाँ बिजोग भइसक्यो।
अनि तपाईँको पनि बिजोग भयो नि?
स्कुल जानको लागि ऋण तिर्नु छ।
छिटो आउनु मम्मी भन्ने नि।
छिट्टो आउनु मम्मी।
हो, कति ज्ञानी हो। के नाम हो तपाईँको?
सृष्टि राई।
सृष्टि राई हो। कतिमा पढ्दै हुनुहुन्छ नि?
1मा।
वानमा। ओहो, यति ज्ञानी छोरी हुनुहुँदो रहेछ। अनि मम्मीलाई त धेरै माया लाग्छ होला नि तपाईँको?
लाग्छ कि लाग्छ।
मम्मीले चाहिँ गरेन होला, तपाईँलाई चाहिँ धेरै लाग्छ मम्मीको माया? ए, अनि मम्मीले चाहिँ किन यसरी यति धेरै माया गर्दा गर्दै पनि किन छोडेर जानुभएको होला नि?
लुगा किन्न जान्छु भन्दैथ्यो, भाग्नु भयो नि त।
ए हो र, कस्तो निष्ठुरी मम्मी रहेछ नि। हेर्नुहोस् कञ्चन तामाङ राई, तपाईँको छोरी यति राम्री हुनुहुँदो रहेछ, यति प्यारी छोरी, लुगा किन्छु भनेर जानुभएको रहेछ अनि भाग्नु भएछ है। अब यो छोरीको मनमा के बितिरहेको होला? अब छोरीलाई यतिसम्म थाहा रहेछ कि तपाईँ कोसँग बोल्नुहुन्छ अनि कहाँ जानुभयो भन्ने कुरा, तर पनि तपाईँको छोरीले तपाईँलाई बोलाइरहेको अवस्था छ है। र यति राम्री छोरी, यति ज्ञानी छोरी तपाईँको हुँदाहुँदै तपाईँको सम्पत्ति नै यही छोरी हो र तपाईँले चाहिँ किन बुझ्नु भएन, किन यसरी बुद्धि बिगारेर हिँड्नुभयो होइन? अचम्म लागिरहेको छ। श्रीमान पनि सोझो रहेछ, यी छोरी साथमा डुलाई डुलाई रुँदै रुँदै सडक सडक हिँडिरहेको छ। अब योभन्दा पनि अरू तपाईँलाई के चाहियो? पैसा सम्पत्ति भन्ने कुरा त कमाउँदै जाने हो, जुटाउँदै जाने हो। तपाईँले पनि त साथमा साथ, काँधमा काँध मिलाउनु पर्यो, काम गर्नु पर्यो। छोरीको भविष्य, तपाईँहरू दुईजनाको छोरीको भविष्य श्रीमान श्रीमती दुईजना मिलेर बनाउनु पर्ने अवस्थामा तपाईँले चाहिँ यसरी चटक्कै छोडेर जानुभयो है।
त्यसको लागि चाहिँ एकदमै ठुलो गल्ती गर्नुभयो तपाईँले। तपाईँको श्रीमानको आँसु रोकिएको छैन, हो किन भन्नुहोस् त? उहाँले चाहिँ काम गर्नुहुन्न थियो तपाईँको श्रीमानले, श्रीमतीले चाहिँ
गर्नु नथ्यो,
किन काम नगरेको रे त?
नलगाएको नि,
ए काममा नलाएको, तपाईँले त्यति धेरै माया गर्नुभएको, अनि काम चाहिँ एकछिनको गर्दैन थियो?
कामै लगाउँथेँ यसको,
अँ
हरेक चिज गरिदिन्थेँ म होइन।
अँ
अहिले सुत्केरी हुँदा पनि मैले सबै गर्थेँ। मैले 7 महिना उसको साग धोइदिएको पनि हो होइन,
7 महिना के धोइदिएको?
साग
अँ तर पनि त्यो माया बुझेन, अनि 7 महिनासम्म त्यत्रो स्याहार्नु भयो, अनि पछि पनि काम लाउनु भएन।
लगाएन। मैले काम फिटिक्कै लगाएको छैन, उसको आफ्नो विचारले गराउनु गऱ्यो, नगरेन गरेन होइन। र पनि उसले पैसा धेरै खोज्ने गर्थ्यो, र पनि मैले पैसा ल्याएर दिन्थेँ, हरेक चिजमा पैसा पुरा गर्थेँ। हप्तामा पैसा थाप्दा पनि अलिकति पैसा कम भयो भने रिसाउँथ्यो, पैसा यति 30 कसलाई 30 भन्थ्यो।
ए
र पनि म हप्तामा चाहिँ त्यो अर्को पैसा म साथीहरूसँग मागेर भए पनि थपेर त्यसलाई त्यो ल्याएर दिन्थेँ। र मैले पैसा यसरी चलाएको थियो साथीले, त्यही भएर फेरि थपेर ल्याइदिए दियो है भन्थेँ र फकाउँथेँ। तर म कहिले कञ्चनलाई मैले कहिले एक थप्पड पनि हानेको छुइनँ, तर यसले चाहिँ मलाई कुट्थ्यो होइन। र पनि बुढी भएर चाहिँ हाँसेर
ए उसले कुट्थ्यो, तपाईँ बुढी भनेर हाँसेर बस्नुहुन्थ्यो। तर अहिले पहिला त हातले कुट्यो कुट्यो, अहिले त एकैतालमा लातै हानेछ त नि, होइन?
के गर्नु अब बुद्धि बिगारिहाल्यो। र पनि अब के भन्छु भने म चाहिँ तँ जहाँ भए पनि आइज, तँलाई म स्वीकार्छु, छोरीको लागि तँलाई स्वीकार्नुपर्छ,
अँ अँ ऊ 10 जनासँग पहिला जाओस्, तर पनि तपाईँ छोरीको लागि स्वीकार्ने।
छोरीलाई स्वीकार्नै पर्छ, मैले मेरो बाध्यता नै हो। अब नानी ठुलो भएको ठिक, अब 12-13 वर्ष भएको गएको भए तँलाई त म त्यसरी गरिदिनु पनि थिएँ।
कति वर्ष पुग्दैछ नानी?
नानी अहिले 6 महिना हिँड्दैछ।
6 वर्ष मात्रै? ए अब यस्तो राम्रो परिवार हुँदाहुँदै होइन, तपाईँको श्रीमतीले अब बाटो बिगारिहालेछ। अनि उता ससुरालीमा तपाईँले सोध्नु भएन तपाईँहरूको छोरी त्यसरी हरायो, अब यो नानीको बिजोग हुने भयो, म काममा जान नसक्ने भएँ भनेर के भन्नु भएन? उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरूलाई मैले भनेको जाउँ बाउ अब खोजौँ, तपाईँको चेली हो, तपाईँको छोरी हो, म त ज्वाइँ हो, खोज्नुपर्छ होइन, मैले मात्रै बल गरेर हुँदैन, तपाईँले पनि बल गर्नुपर्छ भन्दा ससुरले के भन्नुहुन्छ भने म खोज्दिनँ, म खोज्दिनँ, म खोज्दिनँ, उहाँले त्यस्तो भन्नुहुन्छ।
अँ
त्यसो भन्दाखेरि म मेरो मनमा कति आएको
तपाईँ आफै जे गर्नु गर्नु भन्छ। योभन्दा पहिला चाहिँ कहाँको केटाहरूसँग बोल्थ्यो,
बोल्दैन थियो।
अनि एक्कासी चाहिँ कसरी भागेछ त?
एक्कासी न अब यिनीहरूलाई पनि थाहा होला, अब पछि आएपछि यिनीहरूले आफै उ गरिहाल्छ।
तपाईँलाई चाहिँ कसरी थाहा भयो श्रीमती चाहिँ केटासँगै गयो भन्ने कुरा चाहिँ?
अनि उसको टिकटकमा हालेको छ, बकैदा फोटोहरू हालेको छ, मैले कल गरेँ, म के अरे गएकै हुँ, म कसरी आउनु भन्छ।
अब जसरी गयो त्यसरी आउनु भन्नु नि, जे हुनु त भइसक्यो, म स्वीकार्छु भन्दाखेरि।
मैले भनेको पागलपन नगर भन्छ होइन।
अँ ए अँ पागलपन त अब उसले गरे वा तपाईँले गरे?
उसले चाहिँ मलाई चाहिँ भने पागलपन त नगर भन्छ त्यसले होइन।
अँ
र पनि म के अरे मैले भने यदि मैले मिडिया हालेँ भने आफै सोच कसको बेइज्जत, म त छोरा मान्छे, म त अगाडि बोल्ने मात्र हो, तर बेइज्जत तेरो हुन्छ, तपक्क न आइज, तर स्वीकार्छु, हराएर म साथीकोमा गएको छ भनिदिन्छु, तपक्क न आइज स्वीकार्छु, म तँलाई राख्छु, नानी हेर, बस खा, कमाउनु ल्याउने दिने काम मेरो हो, तँलाई मैले कुनै दुःखमा राखेको थिइनँ, सुखमा राखेको, तँलाई पनि थाहा छ, तपक्क न आइज
भनेको
भनेको।
सुनेन, तर
त्यसै गर, मिडिया लगाएछ भने तँलाई म के गर्छु भन्दै थियो।
के गर्छ अरे?
के गर्छ मलाई थाहा छैन।
ल ठिक छ, अब तपाईँले त बोलाउनु भयो, भिडियो त लाउँदैछौँ होइन। अब हेरौँ कञ्चन तामाङ राईले चाहिँ के गर्दो रहेछ, हामी पनि हेर्नु मन लागिरहेछ होइन। र म तपाईँलाई एउटा वार्निङ पनि के दिन चाहन्छु भने, यदि तपाईँ यो भिडियो देखेर तुरुन्तै हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरेर छलफलमा आउनुभयो भने एकदम राम्रो पाटो हो त्यो। अब यदि तपाईँ चाहिँ छलफलमा आउन चाहनुहुन्न, भाग्छु लुक्छु र यत्तिकै चाहिँ त म जित्छु भन्नुहुन्छ भने तपाईँको त्यो सोच एकदम गलत हो। तपाईँ जस्तो लुकेको भागेको मान्छेलाई चाहिँ कसरी पक्रेर अनि रङ्गे हात समाएर चाहिँ प्रहरीको गाडीमा टुइँ टुइँ बजाउँदै लिएर आएको र भिडियो पनि खिच्दै खिच्दै आएको त्यो पुरानो भिडियोहरू हेर्नुहोला। तपाईँको त्यो अवस्था चाहिँ नआओस्, म तपाईँलाई यही भन्छु होइन।
धेरै मान्छे सम्पर्कमा आएर छलफलमा आएर आफ्नो समस्याको समाधान गरेका छन्। तपाईँ बरु बेटर समस्याको समाधान गर्नको लागि सम्पर्कमा आउनुहोला। अब भाग्छु लुक्छु नै भन्नुहुन्छ भने तपाईँको मूर्खता हो। तपाईँ कहाँ चाहिँ भाग्नुहुन्छ? तपाईँलाई जहाँ भागे पनि जसरी भए पनि भेट्ने चाहिँ काम हाम्रो हो। म तपाईँलाई यही भन्न चाहन्छु है। र तपाईँको छोरीको माया लाग्छ, ल ठिक छ, श्रीमानसँग तपाईँको अलिकति झगडा भयो अरे, तपाईँसँग चाहिँ अब अलिकति चित्त बुझेन अरे श्रीमानसँग होइन तपाईँको भने त्यो समस्याको समाधान छलफल गर्दा भयो। तर छोरीको लागि त तपाईँ, यो छोरीको त के दोष छैन, एउटा निर्दोष बच्चाको लागि तपाईँले किन यसरी सजाय दिँदै हुनुहुन्छ छोरीलाई? हो, यो कुरा चाहिँ आउँछ। र तपाईँलाई मैले यही सल्लाह दिन चाहेँ, यदि तपाईँ चाँडोभन्दा चाँडो सम्पर्कमा आएर यो समस्याको समाधान गर्नुभयो भने त्योभन्दा राम्रो उपाय छैन। अब म तपाईँले यही सोधेँ, यदि तपाईँको श्रीमती सम्पर्कमा आएर तपाईँसँग तपाईँले स्वीकारे तापनि तपाईँसँग बस्नै नचाहेको खण्डमा चाहिँ के गर्ने त?
नबस्न चाहिने खण्डमा मैले त त्यसलाई जबरजस्ती भए पनि बसाउनै पर्छ छोरीको लागि, बस्नु नबस्नु नानीलाई बसाउनै पर्छ। मैले
अनि बस्दै बस्दिनँ भन्यो भने चाहिँ
बस्छ त्यो, बस्छ।
बस्छे? तपाईँलाई त्यतिसम्म याद छ, मन छ?
उसलाई मैले नि कहाँ कहाँ पठाउँथेँ म, 5 दिन 6 दिनको लागि घुम्न लागि पनि पठाउँथेँ। कहिले ताप्लेजुङ पठाएँ घुम्नको लागि होइन, साथीहरूसँग होइन पठाउँथेँ।
साथीहरूसँग? अँ
उसलाई मलाई म कस्तो जाँदा त्यति पठाउँथेँ म।
अँ
तर त्यसले त्यो कुरो बुझेन क्या। म जस्तो म अलिक सोझो भएर हेपेको हो कि यसले होइन।
हजुर
र पनि म यसको लागि त हुन त अब केही गर्दैन होला भन्नु खोज्छु, यसले भन्छ होला होइन।
अँ
मैले कुट्नु पऱ्यो भने म एकैताल यसलाई मारिदिन्छु होइन, कुट्नु पऱ्यो भने। तर मैले बुढी भनेर म जहिले पनि हात बाँधेर म घोप्टिन्छु। उसले मलाई बङ बङ हान्छ, कपाल तानेर, कपाल पनि मेरो टाउको जिरो बनाइसक्यो कपाल तानेर।
ए हो र? यो टाक्लु टाक्लु भएको सबै बुढीले तानेर हो कि क्या हो? बुढीले नि तानेर कपालै उखालिदिएको? तर त्यो हात चाहिँ नफर्काउने, फेरि अघि तपाईँले भन्नु मारिदिन्छु यताउति, त्यो चाहिँ गलत हो होइन। अनि बुढीले त्यति साह्रो कुट्दाखेरि तपाईँले चाहिँ उता के अरे माइतमा भन्नु भएन तपाईँको छोरी चेली के हो, मलाई कुट्छ पिट्छ, भोलि गएर मैले पनि हात फर्काउँदाखेरि अप्ठ्यारो हुनसक्छ भनेर यसो छलफल बस्नु भएन?
मैले नभनेको।
ए नभनेको, सहेर बस्नुभएको। भनेपछि यो अगाडिको ताक्लु टाक्लु भएको सबै बुढीले उखालिदिएको? त्यति साह्रो कुट्थ्यो?
कपाल तानेर अनि घोप्टेर ढाडमा हान्थ्यो र पनि मैले हात उठाउँदिनँ थिएँ।
अँ बुढीको लागि भनेर
साह्रै माया लाग्थ्यो।
त्यति माया गर्नुभयो, तर बुढीले त अन्तिममा छोडेर गएछ। तपाईँको माया बुझेन, अर्कैको माया बुझे जस्तो छ यहाँनिर है। छोरीसँग साथमै बस्दा छोरीलाई चाहिँ राम्रैसँग हेर्थ्यो?
छोरी त हेर्थ्यो, राम्रो हेर्थ्यो,
राम्रै हेर्थ्यो। खाना त पकाएर दिन्थ्यो?
खाना पकाएर दिन्थ्यो।
ए
तर प्रायः जस्तो खाना ऊ पकाउँथ्यो, मै लुगा धुन्थेँ।
अँ बुढीको लुगा पनि तपाईँले धोइदिनुहुन्थ्यो?
अब ऊ के अरे छोडेर जाँदाखेरि के अरे बाथरुममा एक आरी लुगा राखेको थियो, मैले सबै उसको लुगा लाउने, उसको सबै डाङडुङ लुगा धोएर सुकाएर मैले तल के अरे मुनि कोठामा लगेर राखेको छु।
योभन्दा पहिला चाहिँ तपाईँको लुगा धोइदिन्थ्यो कि धोइदिन थियो?
योभन्दा पहिला त धोइदिन्थेँ, जब नानी भएर त्यसले धुन छोडेँ।
नानी भएदेखि यता तपाईँको लुगा पनि धोएको छैन, उसको लुगा पनि धोएको छैन?
उसले भ्याएको बेला धुन्थेँ, नभएको बेला म आफै गएर म धुन्थेँ। प्रायः धेरै लुगा मै धुन्थेँ।
ए भनेपछि ए प्रायः जसो तपाईँ नै धुनुहुन्थ्यो। बाहिर कमाउनु जाने नि तपाईँ, घरमा आएर लुगा धुने पनि तपाईँ।
प्रायः जस्तो
नानीको लुगा त धुन्थ्यो?
नानी लुगा पनि धुन्थ्यो।
ए तपाईँले चाहिँ तपाईँले पनि धोइदिनुहुन्थ्यो नानीको लुगा?
नानी लुगा प्रायः जस्तो म धुँदिनँ, नानी स्कुलको लुगाहरू चाहिँ होइन, उसैले धोइदिन्थेँ।
अँ उसैले धोइदिन्थ्यो है।
अनि अरू यस्तो चाहिँ म धोइदिन्थेँ।
यस यति धेरै माया गर्दा गर्दै पनि कञ्चन होइन त तपाईँको बुढीको नाम? कञ्चन तामाङ राई, तामाङ चाहिँ रहेछ उहाँ माइतमा, अनि यता राईसँग चाहिँ बिहे गर्नुभएको रहेछ। अब तपाईँको म सबै कुरा बुझिहाल्यौँ। अब श्रीमानको पक्षबाट उहाँले कुरा गर्दाखेरि एकदमै सोझो लाग्यो, छोरी पनि यति ज्ञानी होइन। अब तपाईँको पनि कुरा चाहिँ सुन्नु छ, तपाईँ के कुराले चाहिँ चित्त बुझेन तपाईँको र किन चाहिँ भाग्नुभयो भन्ने विषयमा हामी क्वेसन त अवश्य गर्छौँ। र तपाईँले चाहिँ के कुरामा चित्त बुझेन त्यो कुराहरू तपाईँले राख्नुहोला। यदि श्रीमानसँग बसे पनि नबसे पनि एकचोटि छलफलमा आउनुहोला, अनि त्यसपछि डाइरेक्ट अदालत जाने हो या अथवा छलफल गरेरै मिल्ने वातावरण गर्ने हो अथवा छुट्ने वातावरण गर्ने हो, के कसो गर्ने हो, एकचोटि सम्पर्कमा आएर यो एउटा निष्कर्षमा पुग्नु चाहिँ अति जरुरी छ। तपाईँ अब भागिराखेर त अब भएन, उहाँ खोजिराख्ने, यता छोरीको भविष्य डामाडोल होइन। अब तपाईँ डाइरेक्ट अब छुट्टापत्र गरेर नै अब अलग अलग भइसकेपछि त उहाँले पनि आफ्नो चाहिँ भविष्य हेर्नुपर्ने हुन्छ होइन, हो किन भन्नु त? त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ एकचोटि छलफलमा आउनुहोला भन्न चाहन्छु। अब अन्तिममा तपाईँको श्रीमतीलाई एउटा सन्देश के छ?
अब मेरो सन्देश त्यही नै हो, आइज बस मसँग, तँलाई स्वीकार्छु म, त्यति मेरो सन्देश त्यति मात्र हो, अरू केही पनि होइन।
है ल।
आइज, तर फेरि पनि तँलाई चाहिँ आइस भने एकचोटि माफ दिन्छु होइन। फेरि पनि त्यो पनि गल्ती गऱ्यो भने चाहिँ अब सोचौँला कि अब के गरौँ गरौँला।
फेरि पनि त्यही गल्ती गर्यो भने सोचौँला। ल हस्, धन्यवाद। भयो, यसरी म थोरै बोल्छु। ए कञ्चनको बाबा हो?
कञ्चनलाई फोन गरेको अरे।
यहाँ सुन्नु, मिडियाले भेटायो भने तपाईँहरूले भेटाउनु भयो भने नि सिधै यहाँ घरमा आउँछ अरे, अनि ऊ बोल्छ अरे।
अँ। ए कहिले आउँछ अरे?
मलाई त त्यो भनेन, अब ज्वाइँले हालेको छ अरे होइन।
यहाँ सुन्नु न, म खेम देवान बोल्दैछु कि।
हजुर भन्नु न।
अब तपाईँको ज्वाइँ यसो हामीले कुरा बुझ्दाखेरि मान्छे ठिक ठिकै रहेछ, सोझै रहेछ होइन।
सिधै छ।
अनि अब नानी पनि यति राम्रो नानी, यति ज्ञानी नानी रहेछ होइन, भर्खर 6 वर्ष मात्रै पुग्दै गरेको छोरी तपाईँको नातिनी होइन।
हजुर हजुर भन्नु न। अनि मलाई दिदीले पनि भन्दैछ मिडियाहरू अब ज्वाइँले झिकायो, कञ्चनहरूलाई झिकायो भने मलाई पनि फोन गर, म पनि आउँछु भनेको छ मेरो दिदीले।
अनि तपाईँको छोरी चाहिँ कस्तो खालको मान्छे हो, यति राम्रो सम्बन्ध हुँदा हुँदै पनि?
अब मलाई त के थाहा उयो दाजु, अब म त अब काममा गएको थिएँ होइन, खाना बनाउन म 12 बजी भात खान आउँछु भन्दाखेरि अब कञ्चन पनि छैन।
अँ अँ अँ
अनि बुढीलाई सोधेको खोइ कञ्चन भनेको थिएँ कि
अँ अँ अँ।
ऊ साथीकोमा तोङमा खानु गएकै मम्मी भनेर हिँडेको थियो अरे।
अनि तोङबा खानु गएको मान्छे कुन खालको तोङबा खानु गएछ त हो नि?
अनि अब जहिले पनि कञ्चनलाई लगेको थियो, 2 बजी हो कि 11 बजी राति दुईजना आएको थियो।
अँ अँ
जहिले नै राति हिँडाउनु त्यो गल्ती गरेको थियो।
त्यो एक दिन यहाँनिर आएको थियो हो, वर्ल्ड कप हेर्न आएको त्यो एक दिन बन्द गरेर फेरि
अँ। कहाँ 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 हिँडाएको? ए वर्ल्ड कप हेर्न आएको हो?
वर्ल्ड कप हेर्नु गएको थियो, अब साथीकोमा पनि गयो होला,
फर्किहाल्यो।
ए वर्ल्ड कप हेर्दै सँगै फर्केको?
थाहा भएन।
प्लान चाहिँ छ अब
अँ
अनि अब मलाई एउटा केही शब्द भनेको छैन होइन।
अँ
अब कञ्चनले चाहिँ अहिले मलाई फोन गरेको थियो कि
खोज्नुपर्ने उसको कर्तव्य हो नि त, मेरो त होइन नि खास त।
अँ
दादा त्यसले त्यस्तो गर्यो भने अनि म तपाईँलाई आफै फोन गर्छु, म आउँछु अनि म बोल्छु भनेको छ है।
अँ ल आओस् न त, आओस् न त। अनि के कुरामा चित्त बुझेन, छलफल त गर्दा भयो होइन। तर अब मैले देख्दाखेरि तपाईँको ज्वाइँ
अब म त जान्दिनँ नि त, मैले त अब ज्वाइँलाई नै दिएको हो नि त जिम्मा होइन,
हो त, अब ज्वाइँले नै खोज्नु पऱ्यो, उसको त बुढी हो होइन।
मेरो ज्वाइँ त उयो हो नि त, ज्वाइँ नै हो, नाति नै हो नि त।
तपाईँलाई चाहिँ के लाग्छ, ज्वाइँको गल्ती लाग्छ कि छोरीको गल्ती लाग्छ?
अब त्यतिखेर अब आएपछि कञ्चनले बोल्छ होला।
होइन, तपाईँलाई अहिलेसम्म छोरी ज्वाइँ अब कस्तो छ, अब यत्रो नानी भइसकेछ।
मलाई त अब होइन, मलाई त ज्वाइँकै माया लाग्छ नि, किनभने अब यत्रो वर्ष नानी त्यत्रो बनाएको।
अँ हजुर, भनेपछि जे भने ज्वाइँले त अब आफ्नो सकेको उसले त दुःख सुख गरेर होइन दुई चार पैसा कमाएर चाहिँ छोरी त पाल्दै आएको रहेछ त, त्यस्तो फटा त होइन रहेछ त ज्वाइँ त।
होइन, अब त्यहाँ अब कञ्चन आउँछ होला, बोल्छ होला, मिडियाले निकाल्छ होला नि त। मिडियाले निकालेपछि साथीले त कुरो त बुझ्ने हो।
अँ निकाल्नु त पर्यो कि, निकाल्नु पर्यो यो मान्छे तपाईँको छोरीलाई होइन। अब हामीले देखेको चाहिँ के भने अब तपाईँको छोरीलाई त्यति माया गरेर आफ्नो हैसियत अनुसारले राखेकै रहेछ, अनि अब उसलाई चाहिँ के नपुगेको भन्ने खालको त बुझ्यो नि त।
मेरो दिदीहरू नि यहाँ सुन्नु न, मेरो दिदीहरू पनि सबै मलाई त्यो उयो आयो भने कञ्चन अब मिडियाले निकालेपछि त उनीहरू आउँछै आउँछ होइन।
अँ अँ
अब आएपछि मलाई पनि सबैले फोन गर है तिमीहरूले, म पनि आउँछु भनेको छ दिदीहरूले सबैजनाले। ऊ ज्वाइँ त अब हिजो भनेको
ए ल, अन्त अलिकति मैले बुझ्दा चाहिँ नि तपाईँको ज्वाइँ भन्दा चाहिँ तपाईँले आफ्नो छोरीलाई चाहिँ सम्झाउने बेला आएको रहेछ, किनभने अब यति राम्रो माया गरेर राख्दा राख्दै पनि अनि यसरी
कहाँबाट उसले फोन गर्छ, खालि नानी मात्रै सोध्छ, बाउ नानी कहाँ छ भन, ज्वाइँले लगेको यहाँबाट होइन। मैले चाहिँ यहाँ छोरी, यहाँ सुन्नु न,
ज्वाइँले लान्छ त नि अब उसको छोरी, आफ्नो छोरी लाँदैन त। अँ
छोरी चाहिँ यहाँ राखेको भए त्यो आउँथ्यो होला झुक्काएर, म च्याप्पै पक्रेर राख्थेँ क्या, ज्वाइँले कसै लगिदिएको नानी। अनि
ज्वाइँले लान्छ त, आफ्नो छोरी लाँदैन नि। ठिक छ, अब त यसो गर्नु, तपाईँसँग सम्पर्कमा आयो भने एकचोटि राम्रोसँग सम्झाइ बुझाइ गर्नु, किन बुद्धि बिगार्या हो होइन।
मैले भनेको जसरी पनि ज्वाइँले स्वीकार्छ अरे, आइज ल भन्यौँ न
हजुर, ज्वाइँले त उसले त तपाईँको ज्वाइँले त के भन्दैछ, ऊ 10 जनासँग पहिला जाओस् तर म मेरो बुढी स्वीकार्छु त्यो भनेर उसले चाहिँ भनिरहेछ, त्यति धेरै माया गर्दो रहेछ।
मैले त्यही अब त्यही भने त मैले पनि दाजु, अब मैले अब त्यो भन्दाखेरि अब म घरमा थिइनँ, नभए म हिँड्नु पनि दिन्न थिएँ म घरमा भएको भए।
अँ
पहिला पनि सोध्नु, म कञ्चनलाई
ल ल ठिक छ ठिक छ, मैले तपाईँसँग कुरा गरिहालेँ कि।
तपाईँको छोरीले तपाईँलाई एकचोटि सम्पर्क गर्यो भने यसरी बुद्धि नबिगार भनेर राम्रोसँगले एकचोटि सम्झाउनु है।
सम्झाइदिएको छु अघि मैले भनेको छु।
हजुर, अरू चाहिँ अरू मैले त त्यही देखेँ। अब तपाईँको ज्वाइँ अब त्यस्तै जाँड खाने, अब त्यस्तै ट्यापे टाइपको भएको भए चाहिँ हामी अर्कै कुरा गर्थ्यौँ, तर अब तपाईँको ज्वाइँ हेर्नु अब
जहिले पनि एउटा शब्द चाहिँ भनेको थियो अरे क्या, नानीले भनेको है मलाई, केटाको नाम चाहिँ अन्तरे रहेछ होइन।
अँ अँ
अनि जतिखेर पनि तनाव दिन्थ्यो अरे ज्वाइँले, त्यहीसँग जा त्यहीसँग जा भनेर चाहिँ नानीले मलाई भनेको है, स्त्रीले।
यस्तो हुन्छ। पहिलो कुरो तपाईँको छोरी कोसँग बोल्यो र कुन तरिकाले बोल्यो भन्ने हो क्या। यदि अब मानौ तपाईँ यहाँ सुन्नु, तपाईँको श्रीमती कोहीसँग बोलेको अथवा कोहीसँग चाहिँ त्यस्तै अनैतिक तरिकाले बोलेको भेट्दाखेरि तपाईँले अलिअलि चाहिँ गाली गर्नुहुन्न?
ज्वाइँलाई मैले त मेरो बुढी एकचोटि माइतमै गएर बसेर मैले ल्याएको हो। यहाँ सुन्नु, अनि यहाँ सुन्नु त,
हो, त्यस्तो हुन्छ नि त। अनि हो त्यस्तो उसले चाहिँ अब अलिअलि सम्झाइ बुझाइ गर्दाखेरि त्यहाँदेखि घरै छोडेर हिँडिदियो भने त अनि त्यो झन् गलतमाथि गलत भएन?
त्यो नि त्यो केटाले ज्वाइँले मेरै घरमा गोदेको हो।
अँ
सोध्नु, राम्रो सोध्नु, ज्वाइँलाई सबै थाहा छ।
हो, पहिला जार, त्यो जार के अर्कै हो केटा?
त्यही हो, ल्याउने चाहिँ
त्यो केटालाई नि ज्वाइँले पड्काएको मेरै घरमा
अँ अँ
ल्याउने हो, डेक दिएर चाहिँ डेक दिएर छुरी फकाएको हो।
हिर्काएको हो। हकिकत म मेरो बुढी पनि छ।
ए अँ
मलाई त साथी आउँदैछ बाबा भन्नु होइन।
अँ
अनि अब मैले भने आयो भने लिएन त भने, अनि केटी हो कि केटा भन्दाखेरि केटा भन्नु मलाई बाजा पनि ल्याइदिएको विदेशबाट,
अँ ए त्यो केटाले डेक, ए डेक ल्याएर फकाएको?
डेक ल्याइदिएको थियो। त्यो केटाले ल्याइदिएको थियो। अनि ज्वाइँले हामी चाहिँ अब साथी
त्यही हो,
आमा, त्यो विदेशबाट ल्याएको क्यासेट हुन्छ नि, त्यसले त्यो ल्याएर फकाएको हो कि क्या हो?
आएपछि त खानु पर्यो भनेर मैले मासु ल्याएको थिएँ होइन। होइन त्यो होइन, त्यस्तो होइन, मलाई थाहा छैन।
डेक भन्नाले कस्तो हो?
अनि मलाई अब
बजाउने डेक हो।
ए
यसो अब के भने मोबाइलहरू पनि किनिदिने भनेको
कति सालको कुरो,
कति सालको कुरो यो चाहिँ?
मलाई चाहिँदैन भने
हिजो अस्ति
हिजोअस्तिको कुरो?
किने फोन बोक्छु, ज्वाइँले ब्याङ्क कि ब्याङ्क
कहाँ नयाँ अनि अहिले डेक चल्छ त।
त्यो उयो यहीँको डेक हौ।
हिर्कायो।
त्यो हुँदैन यत्रो
ए
कञ्चनको साथी रहेछ, मलाई के थाहा होइन।
बत्ती बल्ने हुँदैन त 1500 2000को
ब्लुटुथ
ए ब्लुटुथवाला। अँ
अब त्यो ज्वाइँलाई राम्रो सोध्नु, ज्वाइँलाई सबै त्यो केटाको बारेमा थाहा छ। घुम्ने पैसा पनि अस्ति 20,000 दिएर
अँ त्यो केटाले
गएको थियो। केटाले,
अन्तरेले है?
अन्तरेले।
आमामामामा, नानी यता आउन।
अनि त्यो ज्वाइँलाई नि, त्यो ज्वाइँलाई सबै थाहा छ, ज्वाइँलाई डिटेल भन्नु।
अँ
म त उल्टै अब ज्वाइँलाई पो हालिदिन्छु भन्दैछु त्यहाँ।
हाल्छ।
अँ ज्वाइँलाई चाहिँ के हाल्ने?
अनि मेरो छोरीको ज्यान त ल्याउनु पर्यो नि।
तपाईँको छोरी चाहिँ आफ्नो खुसीले हराउने अनि अर्कालाई त्यतिकै दोष दिएर हुन्छ?
अब अहिलेसम्म ज्वाइँले
तपाईँको छोरीलाई के यहाँ ज्वाइँले हराइदिएको छ कि अथवा ज्वाइँले चाहिँ कुटेर खेदाएको छ कि ज्वाइँले चाहिँ सधैँभरि कुटपिट गरेर टर्चर दिएको छ कि?
हो त्यो चाहिँ म बुझ्दैछिनँ, ज्वाइँले कुटेको छ कि उताबाट गर्नु त फोन, मेरो ब्यालेन्स सिद्धिन आँट्यो।
त्यस्तो आउनु बोल्नु
ठिकै छ। ए नचाहिँदो लगाइदिन्छु अरे। अब यताबाट केही गल्ती हुनु पऱ्यो नि त, सधैँभरि कुटपिट भएको त्यो। खै तपाईँको बुढीको नम्बर यहाँ डायल गर्नु त।
अहिले के अरे यसको नम्बर ब्लक छ मेरो, स्विच अफ गरेको छ है यो केटालाई।
हो कि यहाँ डायल गर्नु न नम्बर यहाँ। तपाईँ नि साह्रै सोझो हो, डायल गर्नु।
97
यति साह्रो सोझो नआउनु के हेप्छ।
कुटेर कुटेर कपालै उयो
कुटेर कुटेर तालु बनाइदियो अरे हो। अब कस्तो मान्छे यार, के साह्रो
सोझो यार,
त्यो सोझो रुखलाई जसले नि छिटो उ गर्छ भन्छ नि, काट्दो रहेछन् छानी छानी भन्ने गीत छैन? हो त्यस्तै हुन्छ क्या, धेरै सोझो पनि नहुनु क्या तपाईँ।
सोझो रुखलाई छानी छानी काट्दो रहेछन् जस्तै पनि
अँ एउटा गीतै छ त नि।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध
ए फोन लागेन त,
फेरि गरौँ त।
हुन।
उपलब्ध हुन सकेन भने म फेरि ट्राई गर्छु ल। एकछिन ल नानी, म तपाईँको मम्मीलाई कल गर्दैछु ल, एकचोटि है त। अरू बेला त लागिरहेको थियो, अरू फोनबाट लाग्दैन।
माफ गर्नुहोला, तपाईँले डायल गर्नु।
यो केटाको नम्बर 97018 18 43 878।
केटाको नम्बर 018। अँ अँ
लाने केटा टेक दिने केटा
के नाम अरे यसको?
नरेन हो, नरेन
नरे, नरेन अन्तरे भनेको यही हो?
अन्तरे भने यही हो, अन्तरे छोरो पऱ्यो।
ए ए
काट्छ पुलिसको त फोन काट्छ।
के छ अरे यो केटा?
ए हो, एकछिन एकछिन एकछिन, मैले कल गरिहालेँ र उठाउँछ उठाउँदैन हेरौँ है, कल गरिरहेको छु। पहिला तपाईँको ससुरालीमै आएको थियो? ए तपाईँलाई भेट्दा चाहिँ नमस्ते गरेन? ए अनि कस्तो मान्छे त हो अनि?
यो केटोले पहिलोचोटि मेरो बुढीलाई फेसबुकमा मुख छाडेको थियो।
ए अँ
अनि त्यहाँभित्र आएर खाटमा बसिरहेको थियो। खाटमा आएर यिनीहरू सबै बाउ बाउ ऊ मजाले जाँड रक्सी खाँदै थियो बाउहरू।
अँ ए यो नरेनसँग? ए अँ
अनि म आएँ, म आउने बित्तिकै खोइ मोबाइल भन्ने के अरे बुढीलाई।
अँ
अनि बुढीलाई फोन खोइ अहिले भन्ने भित्र छ भन्नु, केटाले बुढीको फोन चेक गर्दैछ, को कोसँग बोल्छु कि भन्दै चेक गर्दै गरेछ।
अँ
मेरो मोबाइलले भनेदेखि मोबाइल त्यसैले दियो।
ए अँ
अनि छोरीले भन्यो ए ऊ अन्तरे बा भन,
ए अँ
बाबु अन्तरे भन्दाखेरि चाहिँ म चिनेँ भाइ तिमी भाइ आइसकेको थियो हो, खोइ कुन थाहा छैन मलाई।
यो अन्तरे चाहिँ विदेशमा थियो? ए कुन देश गएको थिएछ?
अनि
यो अन्तरेले नै लगेको त अहिले?
के त अन्तरे भनेको त। अनि
ए अरू बेला फोन गर्दाखेरि मसँगै छ भन्थ्यो? हँ केटी जस्तै फोन गर्दा?
केटी के अरे केटी हिजो अस्ति केटी म केटा बोलेको छैन मसँग,
अँ अरूले फोन गर्दा?
अरूभन्दा अरूसँग ऊ बोल्छ होइन।
अँ
अनि मैले गर्दा फोनै बोल्दैन,
यसो नि हामीले गरेको यहाँ फोनै उठाउँदैन त।
उठाउँदैन, फोनै उठाउँदैन त्यसले।
पख्नै पख्नै अन्तरेले यहाँ बिताएछ नि त मेन कुरो त होइन, हो किन भन्नु त?
ए स्विच अफ गरेछ
होला।
यसो नै
तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध।
उपलब्ध हुन सकेन भन्छ फेरि होइन। एकचोटि फेरि म ट्राई गर्छु, अघिसम्म लागिरहेको थियो, नेटवर्क प्रब्लम हुनसक्छ होइन। ए यो अन्तरेको घर चाहिँ कहाँ हो?
ताप्लेजुङ अरे।
ए कुन देशमा थियो अरे पहिला?
यो खोइ कुन देश हो मलाई थाहा छैन, दुबई हो कि कहाँ भन्थ्यो।
अनि ए ला अब के अरे अन्तरेसँग चाहिँ फोनमा बोलेको के के देख्नुभयो तपाईँले?
के अरे कञ्चनले चाहिँ उसको आइडी म पनि चलाउँछु नि त, उसको आइडी म पनि चलाउँछु र मेरो आइडी पनि त्यसकोमा छ।
अँ अँ
अनि उसको आइडी चलाउँदाखेरि कञ्चनले चाहिँ अब नयाँ आइडी बनाएछ सेपमा, रिया रिया भन्ने आइडी।
अँ अँ
अन्त उसले भित्र आइडी बनाएछ मलाई थाहा थिएन। अनि अब ए के होला नि त्यो
यो तपाईँको बुढी नम्बर होइन 600 लास्टमा। अँ अनि यो हो?
16।
अँ
अनि त्यो बोल्दो रहेछ, मलाई थाहा थिएन।
ए तपाईँको बुढी पनि एक नम्बरको रहेछ नि त नि फेरि। यो आइडी चाहिँ बुढासँग छ भनेर उसले अर्को आइडी बनाएको
अनि एकचोटि 12 बजी खाना खाएँ होइन म दिउँसोको खाना खाएर सट्ट दोकान गएँ।
राति कि दिउँसो? अँ
अनि दोकान जाँदा अलिक मेरो मुड बिग्रियो क्या, त्यसको अनुहार अलिकति अँध्यारो अँध्यारो टाइपको लाग्यो क्या मलाई।
अँ अँ
अनि यसो यहाँ आएर यसो झ्यालमा हेरेँ, पुरा मेसेज च्याट गर्दै थियो, यसै च्याट गर्दै थियो।
अँ ए अँ अन्तरेसँगै? अँ
भित्र छिरेँ, अनि छिरेँ होइन, छिरेर चाहिँ कुट्नु आँटेको थिएँ, मलाई माया लागेको
अँ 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 बुढीको माया लागि गयो, पगाल्दै गयो।
अनि कुट्न खोजेँ।
अँ
अनि मेरो पालो ल बोलिराखेँ भन्ने, अब बोलिराखेँ भने मेरो पालो रिसले हिँड्थेँ, फोन लिएरै हिँड्थेँ उसको।
अँ अँ
अनि फेरि माया लागेर ला तेरो फोन भनेर झ्यालदेखि फ्याँकिदिएर अनि म गएँ, काममा गएँ।
अँ जानुभयो। त्यहाँदेखि त फेरि चैन भयो होला, ऊ बोलेको बोलै गऱ्यो होला। अनि भरे म्यासेज हेर्नु भएन त्यहाँ फोन खोज्दा के के बोलेको थियो?
डिलिट गरिहाल्छ।
ए हो र? भनेपछि तपाईँले उहिले अहिलेसम्मको उनीहरूको म्यासेज हेर्नै पाउनु भएन। बाठी पो रहेछ त, अनि तुरुन्तै डिलिट गरिहाल्यो।
यसको यहाँ हेर्नु ल,
अँ के के छ म्यासेजमा?
तपाईँ।
यसको मेसेज चाहिँ होइन होइन यो मैले एउटा चाहिँ यहाँनिर अस्ति झुक्कै पासवर्ड हानेको थिएँ क्या मैले,
अँ अँ के थियो त्यहाँ चाहिँ?
त्यो आइडी नै आएन फेरि,
हैट। अनि तपाईँले भन्नु भएन अन्तरेलाई, मैले त 7 महिनासम्म चाहिँ सुत्केरी हुँदा चाक धोएर स्याहारेको बुढी हो, मेरो त्यत्तिकै मेरो बुढी लान्छस् भनेर भन्नु भएन त्यतिखेर?
कति भन्नु।
अनि तपाईँको त नि अन्तरेसँग फाइट पनि परेछ त।
परेको त नि, परेर पनि त्यसलाई मैले चान्स दिएको हो होइन, दुईचोटि यसले
अँ त्यतिखेर फाइट पर्दा चाहिँ तपाईँले के भन्नुभयो र उसले चाहिँ के भन्यो?
उसको आइडी मैले अघि भर्खर पत्ता लगाएको होइन यो,
अँ राम्रो नेट चलेन त्यो चाहिँ भन्नु न, त्यतिखेर फाइट पर्दा उसले के भन्थ्यो?
केही भनेन भएको नि।
ए भाग्यो? तेरो बुढीसँग बोलेको हो नबोलेको के भन्थ्यो?
उसको आइडी अघि भर्खर मैले कता गएर पत्ता लगाएको होइन, यसले दुईचोटि कल गरेछ, यसले दुईचोटि गरेछ होइन।
अँ अँ अँ
अनि ओइ ओइ हिँडेको ल अरे
ओइ ओइ हिँडेको ल भने चाहिँ यताबाट यो चाहिँ कसले लेखेको?
यो बुढीले।
आमामामा भनेपछि ओइ ओइ नै पो कुरा आएछ है।
यसको यो नयाँ आइडी मैले पत्ता लगाएको,
के आइडी छ नाम?
यसको रिया रिया।
आमामामा कस्तो खतरा हो मान्छे त यार। फोन लाग्दैन है। अब ठिकै छ, मैले ट्राई गरिनँ। अनि म त्यति कुरा सोध्न चाहेँ क्या, त्यतिखेर फाइट पर्दा चाहिँ उसले के भन्थ्यो?
उसले केही शब्द बोलेन, सट्ट ढोकामा उभिएको थियो, दुई बक्सर हाने मैले, त्यो भित्र नै लडो, अनि फेरि निस्क्यो। अनि सबैले जहीँ कुट्नु कुट्नु भन्यो क्या, फेरि मान्छे कुट्न, फेरि मलाई कुट्नु कुट्नु चाहिँ मलाई फेरि मलाई रिस उठ्नु, कुट्नु त कुट्छु क्या, तर फेरि मान्छेले कुट्दा चाहिँ एकछिन मलाई माया पलाइहाल्छ क्या, फेरि अहिले कुट्यो भने एकैछिन ममता पलाइहाल्छ क्या मलाई चाहिँ।
अँ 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 अँ
अनि अलिकति के हुन्छ भने कसैले केही भन्यो भने मलाई आँसु झरिहाल्छ क्या।
अँ सुन्नु न, अनि त्यो अन्तरेसँग चाहिँ किन बोलेको भनेर तपाईँको बुढीसँग चाहिँ तपाईँको कुरा भएन?
त्यस्तो भएन, एउटा साथी रूपमा बोलेको हामी त्यति मात्रै हो न।
त्यति मात्रै भन्यो।
अनि साथीको रूपमा बोल्दा बोल्दै अहिले त जीवन साथी नै बनाइदिएछ त नि।
जीवन साथी नै बनायो। उसको भनाइमा कस्तो छ भने, कञ्चनको भनाइमा चाहिँ तँसँग के के को बिहा दर्ता के को प्रमाण छ भन्ने कुरा गर उसले होइन।
अनि यत्रो बच्चा रहेछ त।
अनि मैले भने तैँले बिहा दर्ता गर्नु पर्दैन, छोरी प्रमाण छ तँलाई थाहा नै छ भन।
छोरीको जन्म दर्ता बनाएको छ कि छैन?
छैन, त्यही भएर त अनि त्यसलाई बनाइदिनु बनाउन भनेको। अनि माथि शनिचरी गाविस गयौँ हामी होइन। अब सजिलो राख्नुपर्छ, अब तिमीहरू बुढाबुढी हो कि होइन, नानी लिएर गएको थिएँ मैले, बुढाबुढी
उसको जन्म दर्ता छ कि छैन?
जन्म दर्ता थियो त्यो पनि लिएर हिँडेछ। कपडा भनेको उसको एक सेट मात्रै कपडा, दुई सेट लगायो, भेस्ट र अनि एक सेट कपडा लगाएछ।
उसको जन्म दर्ता भएको त विदेशबाट आएको अन्तरेले सबै अब किनिदियो होला नि।
अब किनिदियो होला नि, अब त्यो दिन राखेको किनिदियो होला नि। अस्ति बस पार्कमा नाङ्गे के अरे सुत्दै हिँड्दै थियो अरे अन्त अरे।
को? ए अन्तरे चाहिँ?
अनि त्यहाँबाट रुमबाट निकालेर खेदाएछ।
ओहो, अन्तरेलाई, अन्तरेले तपाईँको बुढीलाई नि त्यही बस पार्कमा राखेको?
बस पार्कमा चाहिँ कोही कोही बेला भेट्न आउँदो रहेछ भन्ने त्यहाँनिर त्यहाँको मान्छेले खुल्लासा सुनायो मलाई अघि होइन। त्यति नै हो।
त्यो अन्तरेको घर चाहिँ कहाँ अरे?
अन्तरे घर चाहिँ उसको घर चाहिँ खास ताप्लेजुङ रहेछ। अनि त्यो यताउति हिँड्दो रहेछ। अनि कसैको मुखबाट मैले सुनेँ अन्तरे त लास्टै धनी छ अरे, बसमा तिनवटा घर छ अरे, माथि माथि फेरि पाहाडमा पनि घर छ अरे भन, तिनवटा घर छ अरे बसमा, तिनवटा घर छ अरे।
आमामामा, अन्तरेको
तर यहाँ चाहिँ बसपार्कमा चाहिँ एउटा रुम लिएर बसेको अरे।
भाडामा?
रुम लिँदाखेरि चाहिँ नाङ्गै लड्दै लड्दै हिँडेको अरे।
अन्तरे
मैले त्यहाँनिर यस्तो यस्तो श्रीमती यस्तो श्रीमान के अरे केटा लगाइदिनु।
उसको अर्को बुढी थियो कि थिएन त?
उसको बुढीसुढी खोइ अब भन्नु सकिँदैन, छोरा मान्छे हो अब होइन, छोरा मान्छे हो।
यसो अन्तरे हेर्दा कति उमेरको?
हेर्दा त सायद होला 35 क्रस गरेको जस्तो लाग्छ मलाई मान्छे।
अब तपाईँले ऊ अन्तरेलाई एक के अरे दुई बक्सिङ हान्नुभएछ, त्यही रिसले तपाईँको बुढी लगिदिएको कि बा?
त्यसले त्यसरी त्यसले लाने आँटै आउँदैन नि, त्यसलाई थाहा छ त मेरो रिस कस्तो छ उसलाई थाहा थियो। र पनि प्रथममा हुन त छोरा मान्छे भन्दा छोरी मान्छेकै नै गल्ती देखिन्छ क्या त्यो ठाउँमा। अब उसले
छोरी मान्छेले मन दिएपछि न त छोरा मान्छे पनि आँट आयो होइन?
अब त्यसले मन दियो होला र त अनि त्यसले आँट्छ, नभए त कहाँ आँट्छ हौ। त्यस्तो हो भने त अनि कहाँ यो संसारमा धेरै केटी छन्, त्यस्तो तान्दै हिँड्नु पऱ्यो भने त कति आउँछ आउँछ नि, तर मन चाहिँ दिनु भएन क्या।
ठिक छ, हामी अन्तरे र कञ्चनलाई चाहिँ रङ्गे हात पक्रिनु पाइयो भने त्योभन्दा उपाय अरू केही पनि देखिएन। तर त्यो दिन चाहिँ नआओस्, कञ्चनले तुरन्तै सम्पर्क गरोस् र यदि चाहिँ अटेर गरेर बस्छ भने रङ्गे हात पक्रिनु पनि बेर चाहिँ लाग्दैन। म तपाईँलाई यही भन्न चाहन्छु, बरु त्यो दिन चाहिँ नआओस् होइन। अब मान्छेको सबै कुरा चाहिँ त्यतिसम्म पनि गर्नुहुन्न, बरु तपाईँले चाहिँ सम्पर्कमा आएर छलफल गर्नुहोला। यदि अन्तरेसँगै जान्छु म, अन्तरे बिना चाहिँ बाँच्न सक्दिनँ भन्दै आयो भने चाहिँ
त्यसमा केही कुरा हुन्छ, यसले बोलेको शब्द मलाई दिनु पऱ्यो होइन।
के बोलेको थियो?
20 लाख दिन्छु भनेको थियो, त्यो दिनु पऱ्यो मलाई।
ए 20 लाख दिने अरे?
20 लाख दिने भन्दै थियो कञ्चनले,
कसले दिने यो चाहिँ? ए कञ्चनले म अन्तरेसँग जान्छु तँलाई म 20 लाख दिन्छु भन्यो।
त्योसँग जान्छु, नाम चाहिँ तोकेन, यदि म पहिला गयो भने म दिन्छु भनौँ।
20 लाख अनि छ अरे 20 लाख दिने पैसा
त्यो के थाहा नि अब त्यो बोलेको शब्द दिनै पऱ्यो, उसँग बस्छु भनिसकेपछि दिनु पऱ्यो मलाई।
भनेपछि पहिला पनि भनेकै हो, म तिमीलाई छोडेर जान्छु, त्यो म छोडेर गएँ भने 20 लाख दिन्छु भन्यो।
भन भन
अनि नभन्दा नभन्दै छोडेर चाहिँ गयो, 20 लाख चाहिँ दिएको छैन।
गयो, दिएको छैन। अब दिनु पऱ्यो, अब दिनु पऱ्यो।
आमामामा। अनि 20 लाख दिन सक्ने हैसियत छ त हेर्दा?
हेर्दा त बसरमा छ अरे, घरहरू टन्नै छ अरे, तिनवटा घर छ अरे, अब देलाको अन्तरेको छ अरे।
कसको? अन्तरेको? अनि एउटा कोठामा चाहिँ कोठा भाडा तिर्न नसकेर नाङ्गै हिँडेर चाहिँ निस्केको भन्ने भन्नु भएन? अनि हे भगवान्, होइन यो संसारमा अनेक किसिमको नमुनाहरू पनि हुँदो रहेछ कि।
यसले मेरो बुढीलाई पैसा लोभाएर लगेको होला, अब विदेशको पैसा छ यहाँ लोभाएको होला। त्यो मलाई नाथेको विदेशको पैसाले कति दिन जेल चाहिँ खाला। अब पछि आएको त भयो होला एक डेढ वर्ष भयो होला हौ।
विदेशबाट आएको चाहिँ कति भएछ? कुन देश गएको रे?
यो खोइ कुन देश गएको त्यो त मलाई थाहा छैन, यो त्यसैलाई थाहा छ कुन देश गएको भनेर।
ए ल ठिक छ। अब भनेपछि उसले त्यो अन्तरेसँग गयो, अब अस्ति भनेको रहेछ म छोडेर गएँ भने 20 लाख दिन्छु भनेर, अब 20 लाख दियो भने चाहिँ छोडिदिने?
छोडिदिने
ओके, अहिले आयो नि कुरो पोइन्टमा होइन?
20 लाख यसले यति दियो भने त्यसलाई त्यही पैसा र दुई तोला सुन लगाएर पठाइदिने।
हो हो, भनेपछि त्यही पैसाले उसलाई 2 तोला सुन किनेर पनि उसलाई खदा माला लाएर सम्मान गरेर पठाइदिने।
सम्मान गरेर बिहानै सिधै सिधै पोते नै गरिदिन्छु नि म,
ए भनेपछि पुरै बकैदा त्यो 20 लाखको पुरै खर्चै गरिदिने।
पुरै गरिदिन्छु।
ल यत्तिको चाहिँ हुनु पऱ्यो, तर उसले 20 लाख चाहिँ दिनु पऱ्यो नि त।
दिनु पऱ्यो।
भनेपछि तपाईँको 20 लाखको बुढी हरायो अहिले, होइन त? 20 लाखको बुढी हरायो, त्यही भएर 20 लाखको बुढी खोजी गरिरहेको अवस्था है। तपाईँहरूमा चाहिँ यही जानकारी गराउन चाहेँ।